मर्कुसको पुस्तक 3 अध्याय यसको 13 पद। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। येशू ख्रीष्टले जस जसलाई चाहनुहुन्थ्यो तिनीहरूलाई उहाँले आफ्नो नजिक बोलाउनुभयो अनि ती बोलाइएका जति सबै उहाँको नजिक आए। यहाँ हामीले सुन्यौँ जसलाई उहाँले चाहनुहुन्थ्यो। यसको अर्थ यो पनि हुन सक्छ कि जसलाई प्रभु येशूको जरुरत थियो, अर्थात् यो पनि कि जसको आवश्यकता प्रभु येशू ख्रीष्टलाई थियो। प्रभु येशू ख्रीष्टलाई आफ्नो राज्यको सुसमाचार सम्पूर्ण रूपमा संसारमा फैलाउनको लागि चेलाहरूको आवश्यकता थियो। यस कारणले गर्दा नै केही मानिसहरूलाई प्रभु येशू ख्रीष्टले चुन्नु या छान्नुभयो। प्रभु येशू ख्रीष्टको यस चुनाव वा छनौटको आधार शिक्षा, परिवारको श्रेष्ठता, प्रतिष्ठा, समाजको पद या मान सम्मान जस्ता कुराहरू थिएनन्, तर त्यस्ता मानिसहरू जसको हृदयमा कुनै पूर्वाग्रह नभएको होस्, प्रभु येशू ख्रीष्टको वचन अनि आज्ञाहरूलाई पूर्ण रूपमा स्वीकार गर्नेहरू होउन्, साथै ती वचनहरू पूर्ण रूपमा विश्वास गर्नेहरू नै परमेश्वरलाई आवश्यकता थियो। आज पनि प्रभु येशूले यस्ता व्यक्तिहरूको खोजी गरिरहनु भएको छ। यस संसारदेखि प्राप्त हुने हरेक ज्ञानहरूदेखि पर हटेर विश्वासको पाठ जब प्रभु येशू ख्रीष्टले सिकाउनुभयो, तब बिना कुनै शङ्का ती वचन र शिक्षाप्रति आज्ञाकारी रहनेहरूको आवश्यकता आज पनि प्रभु येशू ख्रीष्टलाई छ। तपाईँलाई प्रभु येशू ख्रीष्टले दिनुभएको बोलावट के तपाईँले सुन्नुभएको छ कि या छैन? प्रभु येशूले आफ्नो नजिक बोलाइरहनु भएको छ। यस संसारको मोहमायादेखि साथै आफ्नो आफ्नो जीवनको तौर तरिका अनि आनी बानीहरूदेखि पर हटेर के तपाईँ प्रभु येशू ख्रीष्टको नजिक जानलाई तयार हुनुहुन्छ त? यिनै गुरुको शरणमा, उहाँको चरणमा, उहाँकै पाठशालामा बस्न र सिक्नको लागि के तपाईँ तयार हुनुहुन्छ? संसारका तौर तरिकाहरूदेखि अलग रहेर प्रभु येशू ख्रीष्टको तौर तरिकामा रहौँ। प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग सँगै हिँड्नुभयो, भोजन गर्नुभयो अनि उनीहरू जहाँ बसे, जस्तो ठाउँमा सुते, ख्रीष्ट येशू पनि तिनीहरूसँगै बस्नुभयो, त्यस्तै ठाउँमा सुत्नुभयो। प्रभु येशू ख्रीष्टको जीवन नै चेलाहरूको लागि पाठशाला बनेको थियो। आउनुहोस्, यिनै प्रभु येशू ख्रीष्टसँग हामीहरू पनि पढौँ, सिकौँ। यसकारण प्रभु येशूको नजिक गएर उहाँको साथमा रहेर आफ्नो जीवन बिताऔँ। परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्।